टक्क बाहिर टक्क।
ल्यायो भने त पाइप मुजी त्यो के काममा छ र? त्यो भनेर हान्छन् भनेर 10 दिन दिनु फाल्न। यही बिहान यही साँझ खान्छ।
ओहो।
पानी।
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 दिउँसो छोडिन।
पानी कहाँबाट ल्याउनुहुन्छ यहाँ?
तलबाट।
टाढो छ नि।
उसमै टाढो पानी।
के भयो यहाँको यो पहिला योजना सेजना सब खारिज भएको नि, कामै गर्न सकेनन्, बेकारको समिति रहेछ।
त्यो पाइप ल्याइन्छ झुराएको।
ए, यहाँसम्म पानी आउने भए पनि ठिकै हुन्थ्यो।
त यहाँ।
पानी लिन जाउन्जे आउन्जे आधी घन्टा लाग्दो नि यहाँ। है, गाह्रो छ त। यो गोठो लाग्ने गरी कति भयो फुपाजु? हजुर, गोठो लाग्ने गरी कति भयो? कति वर्ष जति भयो होला?
म त भइगयो 12 वर्षबाट हो भनेपछि।
तपाईँ 12 वर्ष उमेरमा हुँदाखेरि?
भनेपछि अहिले भैँसो धुन सक्दैन थियो, लोटा हाल्न सक्दैन थियो, ग्वाला जाने।
ओहो।
मात्रै अनि।
कति वर्ष हुनुभयो अहिले?
62।
62 होइजानु भयो।
18 साल हो।
भनेपछि 50, 10, 62, 50 वर्ष भएको तपाईँ गोठै लाग्ने गरे?
18 साल हो जन्म।
जन्म 18 साल। ओहो, भने 10 वर्ष उमेरबाट अहिले 62 वर्ष उमेर आउँदासम्म यो गोठालै जिन्दगी छ नि। कतिको ऊ छ त, रमाइलो कतिको छ?
ठिकै छ।
दुःख कति?
दुःख भन्यो भने ऊ दुःख नगरेपछि सुख हुँदैन।
छैन।
बेली कुनाउँछ भिमे भन्छ। हामीले तल उहाँ देउलाबाट यहाँ लिम्सा गाउँ ल्याइकन 50 रुपियाँ दिए। दिबासाईले यो त्यो उयो बोरा ल्याए सिमेन्टको। यी झुराइ ल्याइकन भेटसन्तीबाट यहाँ 50 रुपियाँ गरेर हुन्थ्यो। मेरो 12 मन थियो, 600 रुपियाँ। त्यो यता ल्याऊ उता ल्याऊ, एकै ठाउँ दिबासाईको हो त्यो बिसमा।
एकैछिन सकिएको। के भन्छ नि तपाईँले लगभग तपाईँको विचारमा, तपाईँको अनुभवमा भैँसा पालिकनै वर्षेनी कति जति कमायो होला, कति जति कमाउन सकिन्छ होला घिउ दुध दही बेचेर वर्षेनी, वर्षमा?
60,000।
होइन, वर्षमा।
त्यति 60, 60, 70।
60-70 हजार एक वर्षमा। यसमा के भन्ने त, त्यसमा सुख धेरै कि दुःख धेरै?
के भन्ने?
सुख दुःख दुइटै बराबर नि?
बराबर। भाग्य र जोग्य बराबर।
बराबर। मतलब यो के भन्छ दुःख त्यस्तै दुःख पनि छ, सुख पनि छ। पैसा कमाइ नभए पनि खानापिना पाइएको छ।
5 रुपियाँबाट हो मैले बिक्री गर्न लागेको।
5 रुपियाँ मानु? बाबा।
जुम्ला खलङ्गै 6 रुपियाँको गर्थेँ।
यहाँबाट जुम्लासम्म जानुभयो बेच्न?
चार, त्यो 2 साल उयो गर्जेको चिया बनाइलियो, 2 साल यता गिरी खोला बनाइलियो।
भनेपछि 5 रुपियाँ मानुबाट अहिले 50 रुपियाँ मानु भइगयो।
अब 50 रुपियाँ गइगयो, 50मा पनि एक महिनाले 1500 हुन्छ महिना।
महिनाको। भनेपछि 10 माना बेच्ने हो भने 10 पन्चे 50, 5000। ए, भनेपछि 5 रुपियाँ मानुको जमाना र यो 50 रुपियाँ माना जमाना त अथाह फरक भइगयो।
अच्छा, फरक भइगयो, फरक। अब काम गर्दाखेरि अब उही बेला 100 रुपियाँले कस्तो काम गर्थ्यो भने अहिले 1000 रुपियाँले गर्छ।
1200ले।
18,000 दिने बाटबाट हात हात दिने
हजार हजार हजार।
थियो।
जस यो गोठालो जिन्दगी दुःखभन्दा पनि रमाइलो धेरै छ नि। सुनसान यो शान्त वातावरणमा
ऊ भन्थ्यो त यो पठ्यो त
अरूको कचकच सुन्नु परेन, के चिज सुन्नु परेन।
ऊ पहिला पठ्यो भन्थ्यो त। ओहो, दलितको अथवा घरभित्र जस्तो हुने हो है, दलितको भैँसा धेरै छन् भन्ने छ, रहाँको बाला छ भन्ने छ, अनि भित्र जस्तो हुने भन्थ्यो।
हुनु पनि हो त। ल के लाउँला भन्ने चिन्ता त होला, तर यो गाई भैँसा पालिसकेपछि के खाउँला भन्ने चिन्ता हुँदैन। भलै रोटा नहुनु, भलै भात नहोला, तर दुधै धोइकन पनि त खान सक्यो त।
होइन त, भात भने भात, रोटा भने रोटा मिल्छ त।
हो त।
दुई मानाले पनि दुई माना थाल्यो, दुई माना मासु एउटा खाना हुँदैन, 200 लिखे खाना पाउँछ।
4 महिना भयो भने त 200 रुपियाँ भइगयो। 200 रुपियाँ दुई पाथी चामल ल्याउने हो भने त 2 हप्ता भइगयो।
ठिकै छ।
जे होस् खुसी खुसी हुनुहुन्छ।
रोटी हाल्यो।
एक लट रोटी एक लट भात। सो अहिले हामी चाहिँ यो गोठमा छौँ। यहाँ चाहिँ बारीकोट गाउँपालिका, जाजरकोट जिल्ला अनि बारीकोट गाउँपालिका वडा नम्बर 2 धियार गाउँको माथि लेकतिर यो भेरचान भन्ने ठाउँमा छौँ। मैले भर्खरै गोठमा बस्ने एकजना बुढाबाको इन्टरभ्यू टाइपको भनौँ न, के छ गोठालोको जिन्दगी, दुःख सुख के कस्तो छ, दुःख अनि सुख कस्तो छ भनेर सोध्ने प्रयास चाहिँ गरेँ। उहाँहरूको भैँसी चाहिँ यही हो। हजुर अहिले डाला जान लाग्नुभयो?
जाने घाँस जान्छ उँधो खोलातिर।
ए उधो त्यहाँबाट ल्याउनुहुन्छ नि डाला,
अनि डाला होइन ऊ के
हरियो घाँस डाला ल्याउनु त यहाँ ऊबाट होला।
उधोबाटै हो, अहिले ऊ भइहाल्ने।
ए जो घाँस यतातिर दुःख हुँदैन नि फुवाजु, घरतिर जस्तो दुःख हुँदैन।
दुःख घर जस्तो हुँदैन।
ए ऊ त्यो।
खाली नहुने दुःख पनि न।
सो अहिले हामी चाहिँ यो यहाँनिरको गोठबाट पनि यता आइसकेका छौँ। यता आउने क्रममा हामीले बाटोमै एउटा अर्को गोठ भेटेका छौँ। त्यो गोठमा गएर पनि बुझ्नुपर्ने हुन्छ। बुझेर त के नै गर्न सकिन्छ, त्यही पनि उहाँहरूको दुःख सुखको कुराहरू सुन्न चाहिँ सक्छौँ, मन हल्का हुन्छ। हामी चाहिँ यो गोठमा जानेछौँ, उहाँहरूको दुःख अनि सुख के कस्तो छ, कस्तो चल्दैछ भनेर बुझ्ने प्रयास चाहिँ गर्नेछौँ है त।
मार्दैन मार्दैन।
सो यहाँ चाहिँ आफू बस्ने ओछ्यान नजिकै गाई भैँसीको सानो बच्चाहरू पनि राख्ने गरिन्छ। देख्न सक्नुहुन्छ यहाँनिर गाई भैँसीलाई दिने पिरो छ अनि त्यहाँ भान्सा, यहाँ चाहिँ सुत्ने ठाउँ नजिकै गाई भैँसीको बच्चालाई राख्ने गरिन्छ। यहाँको नेपालीहरूको गोठालो जनजीवन यस्तै हुन्छ भन्ने चाहिँ देखाउने प्रयासमा छु। मलाई त्यति स्पष्ट बोल्न चाहिँ नआउला किनभने म सिक्दैछु, तर बिस्तारै गर्नेछु।
त्यही भइकन गरे को आयो भने।
बाख्रा यहीँबाटै।
हजुर, एक बाख्रो माछा एक तर लगिसले लियो हो, एक धनियाँ मारेर लियो। महिलाले हात देउछन्।
पानी ल्याउन गयो, पानी ल्याइन आयो। नालो त्यो ढुङ्गा के नालो भएछ नि त्यहाँ।
त्यो पानी आउनु
नाला अलिकति।
ए नाउला तर।
त्यसो त पहिल्यै तर ग्वाला आएको
बनाऊ बनाऊ भिडियो मेरो।
म ग्वाला के
गोठो पस्ने होला एकचोटि।
गोठो गोठ त दामी रहेछ।
चुलो पनि सानो ठिक्क परेको रहेछ अनि।
कतिको पक्का छ यो यो त बदाम यो त ओहो।
त भाइरल हुन्छ। पिठो देखाइदियो पिठो। तपाईँलाई जस्तो नआहिले नि भिडियो मोबाइल भइदिएको म कस्तो बनाउँछु कस्तो।
सिकेको सिकेको।
घोटालो लाग्यो पनि नगर्नु चाहिँ। जाउँ त टोली मुख।
के भयो त? ल दाउरा लिए पनि के ऊ बनाएको हो, यस्तो दाउरा लिएर जानुपर्थ्यो। यति लगाइदिउँ कि त्यहीँ राख्नु
त्यही खाँदा पनि
यति। ल
गोटी त दह्रो हिसाबले आएको छ। हालखबर यही हो।
हेर्नु
यता आइदिनु चराइ ल्यायो त अघि नै। यी बाबुको यस्तो गरिन बुझ्यो। तिनटै छोरी आएछ त।
पिठो देखाइदिउँ पछि ल।
भोक पनि लागेको होला यो।
भोक त लागेन, भोक लागेन, के गर्ने भने नखाइ नहुने भयो भने।
बिज हाल्ने
ढिलो जाने
यसरी खाना बनाउनु पर्छ। यो के बनाएर छ, यो के गर्छ यो भनेर हेऱ्यो नि ऊ नि सहरतिर घुम्यो ऊ गऱ्यो अनि यो के थाहा भयो अरे यसो
त्यही त।
यो कति राम्रो देखिएछ।
नेपालगञ्ज त त्यो यता बाजुरातिर गरेर ठुलो रेस्टुरेन्ट राखेका छन् त्यहाँ त।
पचा भइसक्यो ल्याएको
अँ तल थिए।
पाथर त जति कति पाँच पुग्ने रहेछ होइन, जान लागि पो ल्याए होला नै। पहिल्यै हो, पहिला दिन भैँसीवाला गयो, कर्रो भयो पहिला दिन सक्दैन। त्यो बस भयो।
भेला खान।
बोल्यो।